युट्युबमा को सवित भन्ने मान्छेले are you reading chats भनेर कमेन्ट गर्नुभएको रहेछ, सायद बाहिर कुनै देशको मान्छे होला उहाँ। ठिक छ, हामी स्ट्रिमिङ नगरौँ है त अहिलेलाई। सो यो हामीले चाहिँ फाइल ह्यान्डलिङ हेर्ने भन्ने कुरा थियो। अनि फाइल ह्यान्डलिङ गर्ने पनि एप्रोचहरू चाहिँ नोड जेएसमा निकै धेरै एप्रोच छ है त। अनि त्यो एप्रोच सिक्दाखेरि चाहिँ केही टर्म्सहरू आउँछ, जस्तो एउटा भनेको मल्टर भन्ने कुरा छ होइन, फाइल ह्यान्डलिङको लागि युज हुने प्याकेज। अनि त्यस्तै गरी अरू अब त्यही फाइल ह्यान्डलिङ गर्ने सिलसिलामा अरू टर्म्सहरू पनि आउँछ, जस्तो कसैले क्लाउडिनेरी भन्छ होइन, त्यो छ। अर्को कसैले चाहिँ AWS S3 bucket भन्छ होइन, S3 भन्ने सुन्नुहुन्छ, त्यो टर्म्स के हो भन्ने छ। अनि त्यस्तै गरी अब अर्को टर्म्स पनि आउँछ, मल्टिपार्ट फर्म डेटा भन्ने कुरा हुन्छ, त्यो पनि आउँछ है त। सो आजको क्लासमा चाहिँ हामी के गर्न चाहिँ सक्षम हौँ भन्दा, जस्तो कुनै मान्छेले चाहिँ कोर्स क्रिएट गर्न खोज्यो भने, जस्तो कोर्सको टेक्सुअल डेटा त हामीले लिएर राखिसक्यौँ होइन, त्यो त्यस्तो गाह्रो छैन। बट कोर्स क्रिएट गर्दा कसैले कोर्सको थम्बनेल अरू फोटो पनि पठाउन खोज्यो भने त्यो पनि हामीले चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ क्यापेबल बनौँ है त आजको क्लासबाट चाहिँ। अनि अब त्यो क्यापेबल बन्नको लागि चाहिँ हामीले धेरै कुरा जान्नुपर्छ होइन। बेसिकली गर्ने हो भने त 5 देखि 10 मिनटमा क्लास सकिन्छ होइन, त्यो डाइरेक्ट गर्ने हो भने, बट त्यो गर्नलाई पनि धेरै डेप्थमा बुझ्ने हो भने चाहिँ केही टाइम लाग्छ है त। सो यहाँनिर आऊँ हामी अनि के बुझौँ भन्दा एउटा फर्स्ट कुरा त जम्मै नोट्सहरू लेख्नु ल कपीहरूमा, किन भन्दाखेरि यो टपिक लास्टै इम्पोर्टेन्ट टपिक हो होइन, यहाँबाट धेरैवटा क्वेसनहरू निस्किन्छ है त। सो एउटा कुरा हामीले माइन्डमा के सेट गर्नु पर्यो भन्दा, जस्तो तपाईँको कुनै पनि एउटा फ्रन्ट इन्ड छ अनि कुनै पनि एउटा ब्याक इन्ड छ भने, अनि फ्रन्ट इन्डले तपाईँको चाहिँ ब्याक इन्डलाई कुनै डेटा पठाउन खोज्यो भने त्यो डेटाको फर्मेट चाहिँ जेसन फर्म हुन्छ भनेर हामीले अस्ति नै पढेको छ है त। तपाईँको जेसन फर्मेटमा चाहिँ अहिले फ्रन्ट इन्ड र ब्याक इन्ड बिचमा चाहिँ डेटा एक्सचेन्ज हुन्छ, अब त्यो हामीले पढेको छ। अब एउटा कुरा यहाँ के थप्नु भन्दाखेरि तपाईँको फ्रन्ट इन्ड र ब्याक इन्डबाट तपाईँको जुन टेक्सुअल डेटा हुन्छ है त, टेक्स्ट होइन, त्यो मात्र जेसन फर्ममा जान्छ। जस्तो भन्नाले मानौँ यहाँनिर तपाईँको के भयो भन्दा एउटा कुनै वेबसाइट छ जसको के छ भन्दाखेरि यो के हो, फ्रन्ट इन्ड हो है त। अनि यहाँ के छ भन्दाखेरि त्यही वेबसाइटको चाहिँ ब्याक इन्ड छ। हामीले के पढेको छ भन्दाखेरि यो फ्रन्ट इन्डबाट ब्याक इन्ड र ब्याक इन्डबाट फ्रन्ट इन्डमा ट्रान्सफर हुने जुन डेटा छ त्यो डेटाको फर्मेट चाहिँ हामीले जेसन हुन्छ भनेर पढेको छ है त है। बट एउटा कुरा के पनि याद गर्नु भन्दाखेरि अब तपाईँको यदि फ्रन्ट इन्ड र ब्याक इन्डमा चाहिँ टेक्सुअल डेटा ट्रान्सफर हुँदैछ भने मात्र तपाईँको चाहिँ जेसन फर्ममा जान्छ। सो भन्नुको तात्पर्य के हो भन्दाखेरि तपाईँको फ्रन्ट इन्डमा मानौँ कुनै डेटा छ, जस्तो कोर्सकै कुरा हामी गरौँ अहिले यहाँ कोर्समा भएर, अब तपाईँको के छ भन्दाखेरि कोर्सको के हुन्छ, टाइटल हुन्छ, जस्तो नोड जेएस भन्ने टाइटल भयो, कोर्सको के हुन्छ, प्राइस हुन्छ होइन, कोर्सको ड्युरेसन होला यसरी। सो यो डेटाहरू भनेको त के हो भन्दाखेरि एउटा टेक्सुअल डेटा हो नि त होइन, स्ट्रिङ हो, टेक्स्ट फर्मेटको डेटा हो यो त यहाँनिर। अब यो डेटाहरू तपाईँको फ्रन्ट इन्डबाट ब्याक इन्ड र ब्याक इन्डले पनि यस्तै टेक्सुअल डेटा चाहिँ फ्रन्ट इन्डमा पठाउन खोज्छ भने त्यो फर्म भनेको चाहिँ के हो, जेसन फर्म हो। सो टेक्स्ट डेटा भन्ने बित्तिकै जेसन सकियो है त। अब नेक्स्ट एउटा कुरा के आउला भन्दाखेरि, क्वेसन के आउला भन्दा, अब मानौँ अब मेरो टेक्सुअल डेटा छैन, कसैले चाहिँ फाइल पठाउन खोज्छ, जस्तो फाइल भन्नाले के भन्छ हाम्रो पिडिएफ भन्छ, MP3 भन्छ, PNG, JPG, यो जम्मैलाई हामीले फाइल भन्छ है त। सो कसैले चाहिँ मानौँ हाम्रो फाइल पठाउन खोज्यो भने अब त्यो केसमा चाहिँ के हुन्छ त, फर्म्याट भन्ने छ है त। एकैछिन ल, हाम्रो यहाँनिर एकजना हाम्रो न्यू स्टुडेन्ट जोइन हुनुभएको थियो आजबाट, अनि न्यू स्टुडेन्टले चाहिँ हाम्रो मर्न स्ट्याकको क्लास चाहिँ के हुँदैन र भनेर यहाँ हङ्गामा गर्दै हुनुहुँदो रहेछ। एकैछिन ल, उहाँलाई म मिट लिङ्क पठाइदिन्छु। अब यो फर्स्टमा प्रायः यो मान्छेलाई पत्याउनै गाह्रो हुन्छ क्या। जस्तो यो जुन हाम्रो त्यो अहिलेको अफर छ होइन, त्यो अफर चाहिँ निकै पत्याउन गाह्रो हुन्छ। ठिक छ, मैले उहाँलाई मिट लिङ्क पठाएँ। ठिकै छ, हामी कन्टिन्यू गरौँ है त। अब सो टेक्सुअल डेटा छ भनेपछि डाइरेक्ट जेसनमा गयो भनेर बुझ्ने। क्वेसन के आउँछ भन्दाखेरि हाम्रो डेटा त जहिले पनि टेक्सुअल नहुन सक्छ नि त। बेला बेला हाम्रो डेटा त तपाईँको पिएनजी पनि होला, भिडियो पनि होला होइन, यो कुराहरू हुन्छ इत्यादि हुन्छ। अब त्यो फर्मेटको डेटा चाहिँ के फर्ममा चाहिँ जान्छ भन्ने चाहिँ कुरा आउँछ है त, फ्रन्ट इन्डदेखि ब्याक इन्ड। अनि त्यसको लागि हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा एउटा कन्टेन्ट टाइप भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। एउटा कुनै पनि वेबसाइटमा एउटा कन्टेन्ट टाइप भन्ने कुरा हुन्छ है त। कन्टेन्ट टाइप भनेको चाहिँ के हो भन्दाखेरि एउटा हेडर हो, अरू एउटा त्यस्तो कुरा हो जसले चाहिँ के भन्छ भन्दा तपाईँको जुन एक्सचेन्ज हुने फर्मेट छ त्यो फर्मेट चाहिँ के हो भनेर भन्छ क्या। जस्तो तपाईँले चाहिँ कतिले देख्नु भएको छ यस्तो, मलाई भनौँ त एकलट, यस्तो कसैले देख्नु भएको छ एप्लिकेसन स्ल्यास जेसन भन्ने? अरू छ होइन, छैन? ठिक छ, यहाँ हेरौँ। सो तपाईँले के देख्नुहुन्छ भन्दाखेरि जस्तो कुनै पनि वेबसाइटहरू भिजिट गर्दाखेरि तपाईँको एउटा कन्टेन्ट टाइप भन्ने कुरा हुन्छ। कन्टेन्ट टाइप भनेको बेसिकली के हो भन्दाखेरि तपाईँको जुन त्यो डेटा एक्सचेन्ज हुने फर्मेट चाहिँ के हो भन्ने चाहिँ कन्टेन्ट टाइप हो क्या। जस्तो तपाईँले कहीँनिर चाहिँ एप्लिकेसन स्ल्यास जेसन भनेर देख्नुभयो भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको डेटा एक्सचेन्ज चाहिँ जेसन फर्मेटमा भइरहेछ भनेर बुझ्ने। अनि जेसन फर्मेटमा चाहिँ हाम्रो टेक्सुअल डेटाहरू मात्र जान्छ। अब तपाईँले मानौँ कहीँनिर चाहिँ तपाईँले टेक्सुअल डेटा होइन, तपाईँले चाहिँ फाइलहरू जस्तो PDF, MP3, PNG, JPG कुनै इमेज फाइलहरू अरू डकुमेन्ट फाइलहरू चाहिँ केही एक्सचेन्ज गर्न खोज्नुभयो भने त्यो फाइलहरू भनेको तपाईँको चाहिँ एप्लिकेसन स्ल्यास जेसन भन्ने कन्टेन्ट टाइपमा चाहिँ जान सक्दैन। किन भन्दाखेरि यो कन्टेन्ट टाइपमा जाने भनेको चाहिँ टेक्सचुअल डेटा मात्र हो होइन, फाइलहरू अपलोड हुन सक्दैन। त्यो फाइलको लागि चाहिँ के छ भन्दाखेरि एउटा अर्को कन्टेन्ट टाइप छ, त्यो भनेको चाहिँ मल्टिपार्ट स्ल्यास फर्म डेटा भनेर केही भन्छ है त यसरी। सो मल्टिपार्ट स्ल्यास फर्म डेटा भन्ने पनि एउटा अर्को टाइपको कन्टेन्ट टाइप हो, जुन चाहिँ तपाईँको चाहिँ फाइलहरू एक्सचेन्ज हुँदाखेरि चाहिँ हुन्छ है त। यदि तपाईँको टेक्सुअल डेटाहरू एक्सचेन्ज हुँदैछ भने लाइक एप्लिकेसन स्ल्यास जेसन content टाइपमा एक्सचेन्ज हुने भयो होइन। तपाईँको यदि फाइलहरू हुँदैछ भने चाहिँ तपाईँको मल्टिपार्ट स्ल्यास फर्म डेटा भन्ने कन्टेन्ट टाइप चाहिँ तपाईँको चाहिँ हुन्छ। सो यो कुरा हाम्रो अलिकति यहाँनिर बुझ्नुपर्ने कुरा, मेन कुरा दुईवटा मात्र हो। के कुरा भन्दाखेरि जेसनमा फाइल जान सक्दैन, अब फाइलको लागि हाम्रो कन्टेन्ट टाइप यो हुनुपर्छ, यति बुझ्ने। फाइल एप्लिकेसन स्ल्यास जेसन content टाइपमा जान सक्दैन, फाइल जान यो हुनैपर्छ। यो दुईवटा कुरा मात्र बुझे भयो है त अहिलेसम्म। अब यहाँनिर नेक्स्ट कुरा के आउँछ भन्दा ल एप्लिकेसन स्ल्यास जेसनमा त फाइल नजाने रहेछ, हामीलाई फाइल जानलाई चाहिँ यो कन्टेन्ट टाइप हुनुपर्ने रहेछ भन्ने लाग्यो। बट प्रब्लम चाहिँ के छ भन्दाखेरि तपाईँको जुन यो ब्याक इन नोड जेएसमा छ भने तपाईँको नोड जेएसले चाहिँ यो कन्टेन्ट टाइप ह्यान्डल गर्न सक्दैन बाई डिफल्ट यो होइन। जस्तो भन्नाले तपाईँले कुनै पनि चाइनिज मान्छेलाई चाहिँ नेपालीमा केही भन्नुभयो भने उसले बुझ्छ त? बुझ्दैन नि त होइन। तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले नेपालीलाई पनि चाइनिजमा ट्रान्सलेट गरेर चाहिँ त्यो चाइनिज मान्छेलाई चाहिँ भन्नुपर्छ है त। यहाँ पनि के हुन्छ भन्दा तपाईँको जुन यो ब्याक इन छ नोड जेएस हाम्रो यो नोड जेएसलाई चाहिँ यदि कुनै पनि फाइल हाम्रो multipart slash form data content टाइपमा कुनै पनि कुरा आयो भने फ्रन्ट इन्डबाट चाहिँ यो चाहिँ उसले बुझ्न सक्दैन, लाइक चाइनिजलाई नेपाली नबुझे जस्तै है त। हाम्रो नोड जेएसलाई चाहिँ यो भाषा, यो कन्टेन्ट टाइपको डेटाहरू चाहिँ उसले पार्स गर्न बुझ्न सक्दैन। अब यहाँनिर कुरा आउँछ कसरी बुझ्ने त होइन। अब नोड जेएसले त हाम्रो त इन्कार गर्दै उसले बुझ्दिनँ भन्यो कुरा। अब यसलाई हामीले कसरी बुझ्ने भन्दाखेरि यसको लागि चाहिँ हामी एउटा थर्ड पार्टी प्याकेज युज गर्छौँ है त। अनि त्यो थर्ड पार्टी प्याकेज भनेको चाहिँ के हो भन्दाखेरि मल्टर भन्ने एउटा छ। प्रायः तपाईँले मल्टर भन्ने युज गर्नुभएको होला यदि अलरेडी कसैले नोड जेएस गर्नुभएको छ, फाइल ह्यान्डलिङ गर्नुभएको छ भनेर। बट तपाईँलाई के चाहिँ आइडिया नहुन सक्छ भन्दाखेरि हामी मल्टर किन युज गर्छौँ भन्ने आइडिया चाहिँ नहुन सक्छ है त। तपाईँलाई कतिले के भन्छ, मल्टर चाहिँ फाइल ह्यान्डलिङको लागि युज गर्नुपर्छ भनेर भन्छ, but behind the scene mechanism चाहिँ किन युज गर्ने भन्दा यो छ है त। मल्टर तपाईँले किन युज गर्ने भन्दा जस्तो तपाईँको यो फ्रन्ट इन्ड भयो, ब्याक इन्ड नोड जेएसमा छ। अब तपाईँको फ्रन्ट इन्डमा जस्तो एउटा कुनै फाइल छ, मानौँ के फाइल छ भन्दाखेरि hello.png or PDF जेसुकै होस् होइन, यसरी अब कुनै एउटा फाइल छ है त। तपाईँको फ्रन्ट इन्डले यो फाइल चाहिँ ब्याक इन्डमा यसरी पठायो भने नोड जेएसले तपाईँको यो कुरा बुझ्दैन। किन भन्दाखेरि फाइल जाँदाखेरि कन्टेन्ट टाइप के हुन्छ, मल्टिपार्ट स्ल्यास फर्म डेटा, यो फर्ममा जान्छ फाइलहरू, यो जम्मै कुरा। यो फर्मको डेटा चाहिँ तपाईँको नोड जेएसले बुझ्नै सक्दैन। अब बुझ्न नसकेपछि अब हामीलाई के चाहियो भन्दाखेरि यसलाई बुझ्ने कुरा केही चाहियो है त। त्यो बुझ्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्याकेज छ एनपिएममा मल्टर भन्ने, यो मल्टरले चाहिँ यो कुरा बुझ्छ यहाँनिर। सो सिम्पल भाषामा यसरी बुझ्नु, तपाईँको चाइनिज भयो, यो मान्छे ब्याक इन्ड भनेको नेपाली भयो भने नेपालीलाई चाइनिज बुझिँदैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाइनिजलाई पनि नेपालीमा कन्भर्ट गर्ने बिचमा केही एजेन्ट चाहियो यहाँनिर होइन, अनि यसले केही कन्भर्जन गरेर यतापट्टि पठाइदियोस् भन्ने लाग्यो। बिचको एजेन्ट भनेको चाहिँ यो मल्टर हो है त। सो हामीले मल्टर चाहिँ त्यही भएर युज गरिन्छ। किन युज गरिन्छ भन्दाखेरि नोड जेएसले मल्टिपार्ट फर्म डेटा टाइपको डेटाहरूलाई चाहिँ ह्यान्डल गर्न सक्दैन, त्यही भएर हामीलाई मल्टर चाहिन्छ जसले चाहिँ यो कुरा चाहिँ ह्यान्डल गर्न सक्छ। नेक्स्ट कुरा के पनि छ भन्दा जस्तो मल्टर भनेको त यो ह्यान्डलिङको लागि रहेछ भन्ने एउटा डेफिनेसन निस्क्यो। अब नेक्स्ट मल्टरको डेफिनेसन के पनि निस्किन्छ भन्दा जस्तो यो फाइल मेरो यहाँबाट यहाँ पठाउनु पर्यो नोड जेएसमा, मल्टरले के गर्छ भन्दाखेरि यो फाइललाई चाहिँ बिचमा चाहिँ उसले इन्टरसेप्ट गर्छ या जस्तो यो फाइल यहाँबाट डाइरेक्ट यहाँ जाँदैन क्या, फ्रन्ट इन्डबाट ब्याक इन्ड। अब मल्टरले के गर्छ भन्दाखेरि बिचमा बसेर चाहिँ उसले यो फाइललाई चाहिँ लिन्छ, उसले पढ्न सक्छ यो फाइल, चाइनिज भाषा उसले बुझ्न सक्छ, उसले यो फाइललाई बुझ्छ, अनि बुझेर उसले कतैपट्टि लोकेसनमा चाहिँ आफ्नो चाहिँ कतैपट्टि स्टोर गर्छ कुनै फोल्डरमा। जस्तो फोल्डर मानौँ स्टोरेज भन्ने केही फोल्डर छ, यसमा चाहिँ स्टोर गर्छ। सो मल्टरले के गर्यो भन्दा अर्को काम, उसले बिचमा बसेर चाहिँ जति पनि इन्कमिङ फाइलहरू आउँछ यो फर्मको जम्मैलाई चाहिँ उसले इन्टरसेप्ट गर्दै आफूले कतै कुनै लोकेसनमा चाहिँ राख्यो। लोकेसनमा राखिसकेपछि उसले त्यो रिक्वेस्टलाई चाहिँ यतैपट्टि फरवर्ड गरिदियो क्या यसरी। सो मलाई कसैले भनौँ त्यसो भए मल्टर के हो त अर्को डेफिनेसन अनुसार, एउटा डेफिनेसन अनुसार त मल्टर भनेको फाइल ह्यान्डलिङको लागि चाहिँ एउटा प्याकेज रहेछ जसले यो टाइपको डेटा ह्यान्डल गर्दो रहेछ भन्ने बुझ्यो। अब मेरो नेक्स्ट भनाइबाट चाहिँ मल्टर चाहिँ बिचमा बस्छ जसले चाहिँ इन्कमिङ फाइललाई चाहिँ रिसिभ गर्छ, कतै फरवर्ड गर्छ अनि रिक्वेस्टलाई एज युजल उता पठाइदिन्छ। सो यो बिचको यो सेकेन्ड डेफिनेसन अनुसार चाहिँ मल्टर भनेको चाहिँ के पनि रहेछ भन्दा एउटा मिडलवेयर पनि रहेछ है। अस्ति हामीले पढेको छ मिडलवेयर भन्ने कुरा। सो मिडलवेयर भनेको बेसिकल्ली मिडलमा बस्छ, बिचमा बस्छ। केही कुरा गर्नु छ, भ्यालिडेसन भेरिफिकेसनहरू केही फाइल ह्यान्डलिङ केही गर्नु छ भने उसले गर्छ, आफ्नो काम सकिसकेपछि उसले त्यो रिक्वेस्टलाई कि फरवर्ड गर्छ कि ब्याकवर्ड गर्छ है त। सो मल्टर चाहिँ हाम्रो के रहेछ, मिडलवेयर पनि रहेछ। सो यो जम्मै कुरा कनेक्ट हुन्छ ल तपाईँलाई चाहिँ। सुरुमा हाम्रो नोडले बुझेन, नोडले नबुझेपछि हामीले मल्टर युज गऱ्यौँ, मल्टरले बिचमा बसेर यसरी इन्टरसेप्ट गर्छ अनि जुन फाइल आएको छ त्यो फाइललाई उसले कतैपट्टि लगेर राखिदिन्छ कुनै फोल्डरमा अरू कुनै स्टोरेजमा, अनि त्यो रिक्वेस्टलाई चाहिँ फरवर्ड गर्छ। यो कुरा अहिलेसम्म बुझ्नु पर्यो। अब यहाँनिर नेक्स्ट कुरा के आउँछ भन्दा जस्तो यसलाई पनि अझ गएर हेर्ने हो भने मैले यसले कतैपट्टि स्टोरेजमा राख्छ भने होइन, यहाँनिर अब यो स्टोरेजलाई पनि हामीले गहिरिएर हेर्न सकिन्छ क्या। अब तपाईँको जस्तो मानौँ कसैले hello.pdf भनेर फ्रन्ट इन्डमा लाइक रियाक्टबाट नेक्स्ट जेएसबाट कि पोस्टम्यानबाट पठायो, उसले hello.pdfलाई चाहिँ उसले कतैपट्टि राख्न सक्छ, राख्छ उसले है त कुनै फोल्डरमा। अनि तपाईँको त्यो फोल्डर चाहिँ तपाईँको सिस्टममै, आफ्नै लोकल सिस्टममै पनि हुनसक्छ त्यो फोल्डर जहाँनिर उसले त्यो फाइलहरू राख्छ। कि तपाईँको त्यो फोल्डर चाहिँ कतैपट्टि क्लाउडमा, अर क्लाउड भनेको बेसिकली कुनै कम्प्युटर जुन चाहिँ अनलाइन छ है त, कतिपट्टि अनलाइनमा हुनसक्छ। सो तपाईँको उसले चाहिँ यहीँनिर तपाईँकै भिएस कोडमै पनि फोल्डर बनाएर राखिदिन सक्छ आफ्नै सिस्टममा होइन, आफ्नै हार्ड डिस्कमा, नभए तपाईँले कतैपट्टि अर्को अनलाइन कुनै वेबसाइटमा पनि, वेबसाइटको कुनै फोल्डरमा पनि राख्न सक्छ है त। अब यदि यहाँनिर यो लोकली राख्ने हो भने त भइहाल्यो होइन, केही प्रब्लमेटिकै आएन।
जब हामीले यो अनलाइन राख्न खोज्छौँ नि होइन, अनलाइन पनि राख्न मिल्छ है त। कुन केसमा राख्ने म एकछिनमा आउँछु। मल्टरले जुन फाइल रिसिभ गर्छ फ्रन्ट एन्डबाट, त्यो फाइललाई उसले लोकल्ली पनि राख्न मिल्छ आफ्नै कम्प्युटरमा, नभए म लोकल्ली राख्दिनँ अनलाइन राख्छु भन्न पनि पायो। जस्तो अस्ति हामीले मङ्गोडिबी डेटाबेस, हामीले सायद कुन डेटाबेस पोस्टग्रेस हेरेको थियो होइन, हामीले पोस्टग्रेस डेटाबेस हामीले लोकल्ली पनि सेटअप गर्न मिल्छ, सुपाबेसमा क्लाउडमा पनि सेटअप गर्न मिल्छ नि त। अनि यहाँनिर भनेको पनि त्यही कुरा हो है त, लोकल्ली पनि राख्न सक्छ, क्लाउडमा पनि राख्न सक्छ। अब यदि क्लाउडमा राख्ने हो भने चाहिँ हामीसँग चाहिँ विभिन्न अप्सनहरू छ है त तपाईँको क्लाउडको लागि। एउटा अप्सन भनेको तपाईँले यदि फ्री सर्भिसतिर हेर्ने हो भने तपाईँसँग एउटा के छ भन्दा क्लाउडिनेरी भन्ने एउटा प्लेटफर्म छ है त। यहाँनिर हेर्नु, एउटा क्लाउडिनेरी भन्ने प्लेटफर्म छ। यो प्लेटफर्म भनेको बेसिकली त्यस्तो प्लेटफर्म हो जहाँनिर तपाईँले चाहिँ आफ्नो कुनै फाइल फोल्डर केहीलाई चाहिँ स्टोर गर्न मिल्छ है त। लिमिटेड स्पेस चाहिँ उसले फ्रीमा दिन्छ, धेरै भयो भने स्टोरेज चाहिँ उसले तपाईँलाई पैसा चार्ज गर्छ। जस्तो अस्ति हाम्रो सुपाबेसबाट हामीले पोस्टग्रेस बनाए जस्तो हो क्या होइन, डेटाबेस चाहिँ हामीले सुपाबेसमा अनलाइनमा बनाए जस्तो हो। एउटा यो सर्भिस चाहिँ तपाईँले फ्रीमा युज गर्न मिल्ने। सो मल्टरले कुनै फाइल रिसिभ गर्यो भने उसले अब यहाँ क्लाउडिनेरीमा यहाँ पनि स्टोर गर्न चाहिँ मिल्छ। तपाईँले यदि अब प्रिमियमतिर जाने हो भने चाहिँ तपाईँसँग के छ भन्दाखेरि अर्को एउटा एमाजोनले दिने चाहिँ S3 bucket भन्ने केही कुरा छ है त। सो तपाईँले S3 bucket भन्ने केही सुन्नुभएको छ भने, यदि सुन्नुभएको छैन भने ठिकै छ, यदि सुन्नुभयो भने पनि यो भनेको पनि के हो भन्दा तपाईँको जुन यो फाइल रिसिभ हुन्छ फ्रन्ट एन्डबाट मल्टरले, यसलाई अनलाइनतिर फाल्ने हो भने फ्री सर्भिसमा जाने हो भने क्लाउडिनेरी फ्री अफ कस्ट 512 MB कति दिन्छ त्यहाँनिर सेभ गर्न मिल्यो। अब बरु तपाईँ यदि एज अ प्रोडक्सन स्केल बढी ठुलो स्केलमा जाने, प्रिमियममा जाने हो भने चाहिँ एमाजोनले दिने एउटा S3 bucket भन्ने सर्भिस छ है त। बेसिकली यो S3 bucket भनेको चाहिँ उसले तपाईँलाई के दिन्छ भन्दाखेरि एउटा फोल्डर दिन्छ अनलाइन रेन्टिङको लागि। जस्तो मानव स्टोरेज भन्ने केही फोल्डर थियो जुन चाहिँ उसले रेन्टिङको लागि तपाईँलाई दिन्छ, अनि तपाईँले त्यो रेन्टिङको लागि चाहिँ प्रत्येक महिना पैसा तिर्नुपर्छ है त। बेसिकली S3 bucket, यो बकेटको मिनिङै त्यही हो कि बकेट भनेको के हो, बाल्टिन हो नि त होइन। हामीले पढेको सिम्पल भाषामा, बुझेको भाषामा, नेपाली भाषामा बाल्टिनमा हामीले के गर्न मिल्छ, केही सामान राख्न मिल्छ नि त। त्यस्तै गरी यो एमाजोनले पनि के दिन्छ भन्दा तपाईँलाई एउटा बाल्टिन दिन्छ अनलाइनमा कुनै फोल्डर, अनि त्यो फोल्डरमा चाहिँ तपाईँको जुन यो फाइलहरू रिसिभ हुन्छ त्यसलाई चाहिँ तपाईँले यहाँ पुस गर्न मिल्छ है त। एमाजोनको यो भयो। अब त्यस्तै गरी तपाईँको अर्को पनि छ एउटा, मैले प्रायः युज गर्ने चाहिँ डिजिटल ओसियन भन्ने एउटा होस्टिङ प्रोभाइडर छ, निकै राम्रो छ है त यो। अब डिजिटल ओसियनको चाहिँ स्पेसेस भन्ने छ होइन, सेम कुरा हो। लाइक तपाईँको एमाजोनले चाहिँ S3 bucket भनौँ त्यो अनलाइन फोल्डरलाई, अनलाइन स्टोरेजलाई चाहिँ यो डिजिटल ओसियन भन्ने प्लेटफर्मले चाहिँ के भन्नु भन्दाखेरि स्पेसेस भनौँ क्या। जस्तै कुरा हो, तपाईँले चाहिँ आफ्नो कुनै फाइल फोल्डरलाई चाहिँ यहाँनिर सेट गर्न मिल्छ है त। सो यो भनेको अनलाइनतिरको भयो। फ्री हो भने यो गर्ने, फ्री पैसा छ भने दुईटामा गर्दा भयो, दुईटामा जुनै गर्दा पनि भयो है त। अब नेक्स्ट भनेको तपाईँले अब अनलाइन गर्दिनँ म लोकल्ली स्टोर गर्छु भन्ने लाग्यो भने लोकल्ली पनि गर्न मिल्यो। आफ्नै सिस्टममा कतैपट्टि फोल्डर बनाएर पनि तपाईँले जुन जुन फाइलहरू रिसिभ गर्नुहुन्छ फ्रन्ट एन्डबाट त्यसलाई चाहिँ तपाईँले सेट गर्न मिल्छ। जस्तो तपाईँको चाहिँ मानव सिस्टममा कसैले चाहिँ कुनै कोर्स एड गर्यो भने कोर्स एड गर्दा यो फोटो त पठाउँछ नि त होइन, कोर्सको थम्बनेल त। अब यो थम्बनेल तपाईँले स्टोर गर्नु पऱ्यो भने लोकल्ली आफ्नै कम्प्युटरमा पनि कतैपट्टि स्टोर गर्न मिल्छ, एल्स त अनलाइनमा पनि तपाईँले यसरी चाहिँ स्टोर गर्न मिल्छ है त। अनि कहाँ स्टोर गर्ने कहाँ फाल्ने भन्ने कुरा जम्मै यसले जिम्मा लिन्छ मल्टरले। तपाईँले मल्टरलाई चाहिँ लोकेसन दिनु पऱ्यो क्या, तपाईँले कहाँनिर चाहिँ लगेर त्यो फाइललाई चाहिँ फाल्ने भनेर, यहाँ फाल्ने हो कि यहाँ फाल्ने त, त्यो हामीले भन्नुपर्छ। सो यति कुराबाट तपाईँले के बुझ्नु पर्यो भन्दा म समराइज गरिदिइहालेँ ल। तपाईँको यदि ब्याक इन नोड जेएसमा छ भने, जुन अहिले हाम्रो क्लासमा ब्याक इन नोड जेएस हो, नोड जेएसले तपाईँको चाहिँ मल्टिपार्ट स्ल्यास फर्म डेटा कन्टेन्ट टाइपको डेटाहरूलाई चाहिँ पार्स गर्न, रिड गर्न अर्को भाषामा बुझ्न सक्दैन है त। अब यस्तो फर्मेटको डेटा भन्नाले कस्तो डेटा भन्दाखेरि यस्तो फाइल टाइपको डेटाहरू, यो चाहिँ तपाईँको नोड जेएसले बाई डिफल्ट ह्यान्डल गर्न सक्दैन। यस्तो फर्मेटको डेटा बुझ्नको लागि चाहिँ हामीसँग एउटा प्याकेज छ मल्टर भन्ने। सो मल्टर भन्ने प्याकेजको थ्रुबाट चाहिँ हामीले यस्तो फर्मेटको डेटाहरू, कन्टेन्ट टाइपको डेटाहरूलाई चाहिँ रिड गर्न सकिन्छ, बुझ्न सकिन्छ। अनि मल्टरले बेसिकली कसरी काम गर्छ भन्दाखेरि मल्टर चाहिँ तपाईँको फ्रन्ट इन्ड र ब्याक इन्डको बिचमा एज अ मिडलवेयरको जस्तो रिक्वेस्ट र रेस्पोन्सको बिचमा एउटा मिडलवेयर फङ्सनको रूपमा काम गर्छ, जसले तपाईँको फ्रन्ट इन्डको डेटाहरूलाई एक्सेप्ट गर्छ। तपाईँले यसलाई लोकेसन दिनु पर्यो, त्यो डेटा लगेर कहाँ राख्ने भनेर, त्यो फाइललाई लगेर कहाँ राख्ने भन्ने लोकेसन दिनुपर्छ, उसले त्यहाँ लगेर चाहिँ राखिदिन्छ है त। सो फ्लो भनेको यति हो। अनि अब धेरैजनाबाट एउटा क्वेरिज आउँछ, तपाईँलाई इन्टरभ्यूमा एउटा क्वेसन सोध्छ है त प्रायःले। के क्वेसन सोध्छ भन्दाखेरि हाम्रो जुन यो फाइलहरू आउँछ, जस्तो कुनै पनि तपाईँले चाहिँ फेसबुकमै गएर पनि कुनै पोस्ट हाल्नुहुन्छ होइन, त्यो पोस्ट हाल्नुमा पोस्टमा अब फोटोहरू हाल्नुहुन्छ, फोटो भनेको यो फाइलै हो होइन। अब के क्वेसन आउँछ भन्दाखेरि तपाईँको त्यो फोटोहरू चाहिँ जुन तपाईँले हाल्नुहुन्छ कुनै पनि प्लेटफर्ममा, तपाईँले जुन फाइल हाल्नुहुन्छ कुनै पनि प्लेटफर्ममा, त्यो फाइलहरू चाहिँ डेटाबेसमा स्टोर हुन्छ कि हुँदैन भनेर क्वेसन आउँछ है त इन्टरभ्यूमा चाहिँ। मलाई भनौँ न तपाईँहरूले के कति बुझ्नु भएको छ, त्यसपछि म भन्छु है त। अब तपाईँको जुन फाइल तपाईँले रिसिभ गर्छ ब्याकइन्डले, जस्तो तपाईँले मानौँ टिकटकमा गएर कुनै भिडियो हाल्नुभयो होइन, त्यो भिडियो चाहिँ तपाईँको टिकटकको डेटाबेसमा स्टोर हुन्छ कि हुँदैन त? सो लगभग जम्मैले चाहिँ हाम्रो एन्सर चाहिँ मिलाउनु भयो है त। सब धेरैजना बिगिनरले चाहिँ हुन्छ भन्नुहुन्छ है त। र धेरैजनालाई चाहिँ कन्फ्युजन के हुन्छ भन्दाखेरि अब हामीले हालेको टिकटकमा भिडियोहरू, फोटोहरू, फेसबुकमा हालेको प्रोफाइल पिक्चरहरू जम्मै फेसबुकको डेटाबेसमै त स्टोर हुन्छ, कहाँ जान्छ र भन्ने लाग्छ। बट तपाईँले चाहिँ एउटा कुरा चाहिँ बुझ्नु पर्यो कि तपाईँको त्यो चाहिँ डेटाबेसमा स्टोर हुँदैन है त। कहाँ हुन्छ भन्ने लाग्छ त्यसो भए। अब यहाँनिर हेरौँ, अस्ति नै तपाईँले यदि ध्यान दिएर फर्स्ट डे अफ डे 1 हाम्रो हेर्नुभएको छ भने हामीले डे 1मा के गरेको थियो भन्दाखेरि हामीले एउटा कुनै पनि वेबसाइटलाई चाहिँ स्प्लिट गरेको थियो। अरू तपाईँले यहाँ चाहिँ कलेजमा पढ्दाखेरि टायर आर्किटेक्चर भनेर पढ्नुहुन्छ नि होइन, टायर बेस आर्किटेक्चर डिस्ट्रिब्युटेड सिस्टममा, जस्तो त्यत्रो पढ्नु भएको छैन भने यहाँनिर हेरौँ। अब तपाईँको कुनै पनि वेबसाइट चाहिँ तिनवटा पाटोमा चाहिँ स्प्लिट हुन्छ। तपाईँको फेसबुक, टिकटक जेसुकै एउटा डाइनामिक वेबसाइट चाहिँ उठाउनु तपाईँको चाहिँ तिनवटा पार्टमा डिभाइड हुन्छ। एउटा फ्रन्ट इन्ड हुन्छ, एउटा तपाईँको ब्याक इन्ड र सर्भर भन्ने हुन्छ, नेक्स्ट तपाईँको यतापट्टि चाहिँ डेटाबेस भन्ने हुन्छ है त। तपाईँको अब यहाँनिरबाट कुनै फाइलहरू केही पठायो भने कसैले, त्यो फाइल भनेको तपाईँको सर्भरमा स्टोर हुन्छ कि यहाँनिर, जस्तो मानौँ hello.pdf छ भने यहाँ स्टोर हुन्छ है त, एउटा भनेको है। तपाईँको डेटाबेसमा स्टोर हुँदैन फाइल। फाइल भनेको तपाईँको सर्भरमै कतैपट्टि फोल्डर बनाएर एउटा तरिका यहाँ स्टोर हुनसक्छ, बट तपाईँलाई यदि यहाँ फोल्डर बनाएर यहाँ स्टोर गर्नु छैन भने यो ब्याकइन्डकै कोडभित्र, सर्भरकै कोडभित्र अघि मैले भने जस्तै तपाईँले चाहिँ कतिपट्टि अरू प्लेटफर्महरूमा पनि स्टोर गर्न चाहिँ मिल्छ। तपाईँको डेटाबेसमा स्टोर हुँदैन। डेटाबेसमा चाहिँ के चाहिँ स्टोर हुन्छ भन्दा तपाईँको फाइल यो कहाँनिर स्टोर भएको छ त्यसको लोकेसन चाहिँ डेटाबेसमा स्टोर हुने हो क्या। डेटाबेसमा फाइल स्टोर हुँदैन, तपाईँको लोकेसन चाहिँ स्टोर हुन्छ है त। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि अब यहाँनिर एउटा क्वेसन के आउला भन्दा होइन, जस्तो मेरो फाइल अब यहाँनिर स्टोर हुन्छ भन्ने लाग्यो भने किन यतापट्टि अनलाइनमा स्टोर गर्ने त, यहाँनिर यहाँ स्टोर गर्दा पनि हुन्छ होला भन्ने लाग्ला है त। थाहा छ कसैलाई केही एन्सर त्यसको एक्ज्याक्ट टेक्निकल इस्यु लाइक एन्सर? जस्तो मेरो फाइल त सर्भरमा स्टोर हुन्छ भने मैले होइन, यहाँ गएर यिनीहरू फोल्डर बनाएर स्टोर हुन्छ, जुन भनेको लोकल्ली स्टोर भयो है त यिनीहरू। मेरो अब यिनीहरू स्टोर हुन्छ भने मेरो यो किन चाहिँ यहाँनिर मैले अनलाइन स्टोर गर्नु त, पैसा तिरेतिर किन यहाँनिर यस्तोमा स्टोर गर्नु त है?
मेरो यहीँनिर पनि स्टोर गर्दा हुन्छ होला त, लोकल्ली पनि किन अनलाइन स्टोर गर्नु भन्ने क्वेसन चाहिँ आउन सक्छ है त। थाहा छ कसैलाई रिजन केही किन चाहिँ हामी फाइलहरू प्रायः ठुलो ठुलो कम्पनीले चाहिँ लोकल्ली स्टोर गर्न मिले पनि लोकल्ली गर्दैन, उनीहरूले कुनै अरू नेक्स्ट प्लेटफर्ममा चाहिँ गर्छ है त। सो यहाँ के हुन्छ भन्दाखेरि सर्भर लोड हुन्छ एउटा, नेक्स्ट भनेको मेमोरी बढ्छ होइन सर्भरको, त्यो कुरा भयो। लोड हुन टाइम लाग्छ। सो तपाईँले रिजनहरू जम्मै पाउनुभयो त, त्यो भयो। अनि एउटा रिजन कसैले भन्नु भएन, त्यो रिजन भनेको चाहिँ के हो भन्दा जस्तो तपाईँले कुनै पनि फाइलहरूलाई यही सर्भरमा राख्नुभयो भने जहाँनिर तपाईँको ब्याकइन्डको कोड छ, के हुन्छ भन्दा तपाईँको मानौँ पछि गएर चाहिँ यो ब्याकइन्ड तपाईँको त लाइक रिस्टार्ट त अभियसली हुन्छ नि त होइन। तपाईँको चाहिँ होस्टिङ प्रोभाइडरहरूले के गर्छ भन्दा 24 आवर्स अरू कुनै ड्युरेसनमा चाहिँ उनीहरूले तपाईँको ब्याकइन्डको सर्भर चाहिँ अटोमेटिकली रिस्टार्ट गरिदिन्छ क्या। जस्तो हामीले यहाँनिर चाहिँ मेरो प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने हामीले npm start हानेर स्टार्ट गर्छौँ नि होइन। त्यस्तै गरी तपाईँको होस्टिङ प्रोभाइडरले चाहिँ एउटा कुनै टाइम our पुगेपछि तपाईँको प्रोजेक्टलाई चाहिँ उसले रिस्टार्ट गरिदिन्छ क्या। अनि तपाईँको त्यो केसमा के हुन्छ भन्दाखेरि मेजोरिटी केसमा चाहिँ होस्टिङ प्रोभाइडरको मेजोरिटी होस्टिङ प्रोभाइडरमा चाहिँ अब तपाईँको ब्याकइन्ड रिस्टार्ट हुँदाखेरि चाहिँ तपाईँको जे जति फाइल तपाईँको यहाँ स्टोर भएको थियो नि जम्मै फाइल चाहिँ तपाईँको उड्छ है त। कसैले फेस गर्नुभएको छ कि छैन? तपाईँले केही फाइल यहाँ हाल्नुभयो होइन, जस्तो फ्रन्ट इन्डबाट केही डेटाहरू लिएर यहाँ राख्नुभयो लोकल्ली तपाईँको होस्टिङ प्रोभाइडरमा होइन, अहिले यहाँ त तपाईँको उठ्दैन होइन यहाँ त, बट जब यो प्रोजेक्ट तपाईँले अनलाइन पार्नुहुन्छ, अनलाइन पारेपछि चाहिँ अब तपाईँले कुनै फाइलहरू अपलोड गर्नुभयो भने फाइल गरेर तपाईँको त्यो अनलाइनको सर्भरमा यहीँ बस्छ फोल्डर बनाएर। अनि तपाईँले केही टाइमपछि तपाईँले आफ्नो वेबसाइट खोलेर हेर्नुभयो भने त्यो फाइलहरू चाहिँ त्यहाँ देखिँदैन, त्यो हुँदैन क्या तपाईँको। कसैले त्यो फेस गर्नुभएको छ कि छैन? जस्तो भन्नको मिनिङ भनौँ मैले चाहिँ अब यो कुरा यति मैले यही प्रोजेक्टकै सर्भरमा स्टोर गरेको थियो भने लोकल्ली, मैले मानौँ आज त यो कुरा यहाँ देखियो होइन, अब म भोलिपल्ट फेरि यो साइट खोलेर यसरी रिफ्रेस हाने भने चाहिँ यो कुरा यहाँ हुन्न क्या, उडेर जान्छ, इमेजै देखिँदैन। किन भन्दा तपाईँको सर्भर रिस्टार्ट हुँदाखेरि उसले एभ्री कुरा फेरि जिरोदेखि सेटअप गर्छ, अनि जुन तपाईँको फाइल्सहरू हुन्छ त्यो फाइल्सहरूलाई पनि उडाइदिन्छ क्या उसले। अगाडि के छ भन्ने बारे उसलाई सरोकार हुन्न, उसले के गर्छ भन्दा तपाईँको गिटहबको कोड उसले फेरि तान्छ, गिटहबको कोडमा त हाम्रो फाइल हुँदैन, अनि त्यही कोडलाई चाहिँ उसले फेरि त्यहाँनिर चाहिँ इन्जेक्ट गर्छ है त। यो कुरा सायद तपाईँले फेस गर्नुभएको छैन होला, मैले चाहिँ निकै फेस गरेको छ है त। जस्तो project fit and fine running छ, इमेजहरू पनि देखिरहेछ, बट भोलि आएर तपाईँले पेज रिफ्रेस हान्नुभयो भने इमेज देखिँदैन है त। सो त्यो एउटा प्रब्लम छ। त्यसको लागि हामीले जस्ट लाइक तपाईँको सर्भरमा चाहिँ होस्टिङ प्रोभाइडरमा त्यहाँ तपाईँको पर्मानेन्टली फाइल स्टोर नहुन सक्छ है त। सर्भर स्टार्ट हुँदाखेरि फाइल लस हुनसक्छ, त्यही भएर चाहिँ हामीले यसमा स्टोर गर्दाखेरि चाहिँ पर्मानेन्टली नै बस्छ है त यहाँ, अन्टिल एन्ड अनलेस तपाईँले चाहिँ कुनै फङ्सन लाएर चाहिँ डिलिट गर्नुहुन्न। सो यो कुराहरू छ। अब हामी के गरौँ भन्दाखेरि प्र्याक्टिकल्ली यहाँनिर गरौँ ल, यो थियोरिटिकल कुरा भयो। अब प्र्याक्टिकल्ली गर्न हामीलाई के चाहियो भन्दाखेरि मल्टर भन्ने कुरा चाहियो। अब मल्टर भन्ने कुरा के हो यहाँ हेरौँ हामी। सुरुमा तपाईँले मल्टर प्याकेज इन्स्टल गर्नु पर्यो। npmjs.com मा गएर चाहिँ फाइल किन डिलिट हुन्छ त्यस्तो केसमा भन्नुभएको छ। यस्तो हो, फाइल किन डिलिट हुन्छ भन्दा नि यो बुझ्न लाइक अलिकति टाइम त लाग्छ होइन, ठिक छ बुझिदिउँ है त, टाइम लागे पनि एभ्री कुरा डेप्थमै जाऊँ हामी। जस्तो फेस गर्नुभएको छ कि छैन कसैले, एकचोटि फेस गर्नुभएको छ भने लाइक पठाउँ त कसैले। जस्तो तपाईँले सायद प्रोजेक्टै होस्टिङ गर्नुभएको छैन होला है कसैले पनि त्यति मजाले। तपाईँले यदि ब्याकइन्डको नोड जेएस प्रोजेक्टहरू अरू कुनै होस्टिङ गर्नुभयो भने तपाईँको त्यो जस्तो भिपिएसहरूमा जान्छ है, तपाईँको त्यो प्रोजेक्ट होस्टिङ गर्दाखेरि तपाईँको जे जे जति फाइलहरू छ त्यहाँनिर त्यो जम्मै उडेर जान्छ क्या। त्यो चाहिँ किन जान्छ भन्दाखेरि नि जस्तो मानौँ मैले चाहिँ डिजिटल ओसियन भन्ने त्यो प्लेटफर्म माथिको रेन्डर भन्ने छ फ्रीको होइन, हेरोको भन्ने थियो पहिला है फ्रीमा होस्टिङ गर्दा, अहिलेको लागि हामी प्रिमियमैमा पनि जान्छ है त। मानौँ तपाईँले प्रिमियमै किन्नुभयो डिजिटल ओसियनमा चाहिँ होस्टिङ, भिपिएस भन्ने केही कुरा हुन्छ, भर्चुअल प्राइभेट सर्भर।
एउटा भिपिएस हुन्छ, एउटा सी प्यानल भन्ने हुन्छ होइन। अब एज स्पिड वाइज हेर्ने हो भने भिपिएस फास्ट हुन्छ, बट एज पैसा वाइज कम्पेरिजन गर्ने हो भने सी प्यानल सस्तो हुन्छ है त। अहिले हामी यसमा पछि होस्टिङको क्लासमा पनि आउँछौँ होइन। यति बुझौँ कि मानौँ तपाईँले डिजिटल ओसनमा चाहिँ कुनै प्रोजेक्ट होस्ट गर्नुभयो, के छ नोड जेएसको एउटा कुनै इ कमर्स प्रोजेक्ट चाहिँ होस्ट गर्नुभयो। अनि तपाईँले अब इ कमर्स प्रोजेक्ट होस्ट गर्दा यो तपाईँलाई उसले होस्टिङ प्रोभाइड स्पेस जस्ट के हो त होस्टिङ भनेको भन्दा जस्ट उसले चाहिँ अनलाइनमा तपाईँलाई चाहिँ केही स्पेस दिएको त्यसलाई हामीले होस्टिङ भन्छ नि त होइन। तपाईँले चाहिँ आफ्नो भाडामा बस्नुपर्दा भाडा खोजेर बस्नुहुन्छ नि त होइन लोकालिटीमा। त्यस्तै गरी तपाईँले अब अनलाइनमा चाहिँ आफ्नो वेबसाइटको लागि भाडा खोज्नुपर्छ या रेन्टिङमा लिनुपर्छ, त्यो भनेको चाहिँ होस्टिङ हो है त। अब तपाईँको प्रोजेक्ट इ कमर्सको मानौँ यो भयो, मैले एनी भने ल नोड जेएसको इ कमर्स। अब तपाईँले यो प्रोजेक्टलाई यहाँनिर होस्ट गर्नलाई डिफ्रेन्ट तरिका छ। अब एउटा तरिका भनेको तपाईँले प्रोजेक्टको यो फाइल जम्मैलाई जिप गर्ने, जिप गरेर यतापट्टि लगेर ड्र्याग एन्ड ड्रप गरेर अनजिप गर्दा भयो है त यहाँनिर। अब अर्को तरिका भनेको तपाईँले डकर फाइलको स्वरूप पनि यसलाई चाहिँ डकर फाइलमा तपाईँले एउटा इमेज बनाउने डकर इमेजेसको डकर इमेज बनाएर चाहिँ यहाँनिर पुल गर्दा पनि भयो। अब डकर के हो भन्ने लागेको छ भने त्यो हामी पछि आम्ला होइन, टाइम भयो भने, नभए तपाईँलाई मैले यहाँ सिकाइसकेको छ अलरेडी डकरको बारेमा, तपाईँले यहीँ पनि हेर्दा चाहिँ भयो है त। अब अर्को तरिका भनेको तपाईँको के पनि छ भन्दाखेरि तपाईँले गिट एन्ड लाइक तपाईँले फर्स्टमा त तपाईँको प्रोजेक्ट मानौँ यो भयो भिएस कोड, तपाईँको लोकल कम्प्युटर यो भयो, भिएस कोड यो भयो। तपाईँले यहाँको प्रोजेक्ट फर्स्टमा त गिटहबमा पुस गर्ने होइन यहाँनिर, अनि गिटहबमा पुस भएपछि यो गिटहबको रिपोको लिङ्कलाई चाहिँ तपाईँले होस्टिङ प्रोभाइडरमा चाहिँ कनेक्ट गर्ने, लाइक रेन्डरहरूमा तपाईँले जुन भर्सलहरूमा गर्नुहुन्छ नि गिटहबको लिङ्कलाई चाहिँ कनेक्ट रिपोलाई चाहिँ इम्पोर्ट गर्नुहुन्छ नि प्लेटफर्ममा होस्टिङ प्रोभाइडरमा, यसरी गर्दा पनि हुन्छ है त। अब तपाईँको गिटहबमा के हुन्छ भन्दा यहाँ हेर्नु न, यो कतिले क्याच गर्नुहुन्छ, तपाईँले यहाँनिर जे कोड छ तपाईँको गिटहबमा गएर त्यही बस्ने हो नि त होइन। जस्तो मानौँ तपाईँको कोड चाहिँ यो छ भने यही कोड गएर तपाईँको अब गिटहबमा बस्छ यहाँनिर। अहिलेको लागि मानौँ तपाईँको यहाँनिर चाहिँ गिटहबमा यसरी कन्ट्रोलर भन्ने केही फोल्डर छ, राउट्स भन्ने छ, app.js केही छ, यसरी बस्छ नि त। अनि तपाईँले मानौँ फाइल चाहिँ लोकल्ली स्टोर गर्नुभएको छ भने एउटा स्टोरेज भन्ने फोल्डर पनि यसरी चाहिँ केही नामको भयो, मानौँ स्टोरेज नाम मानौँ मैले, यो गरेर बस्छ यहाँनिर। अब तपाईँको यहाँनिर होस्टिङ प्रोभाइडरमा हुने भनेको पनि के हो भन्दा यही कुरा त यतापट्टि इम्पोर्ट हुने हो नि त होइन। जस्तो यो जम्मै कुरा चाहिँ होस्टिङ प्रोभाइडरले के गर्छ भन्दा तपाईँले लिङ्कअप गर्दाखेरि जम्मै कुरालाई चाहिँ उसले यहाँनिर क्लोन गर्छ क्या, गिट क्लोन हान्छ आफ्नो सिस्टममा, यो कम्प्युटरमा अनलाइन, अनि रन गरिदिन्छ है त। अब यो तपाईँको यहाँनिर एक्टिभ भयो। अब तपाईँको प्रोजेक्टमा मानौँ कोही मान्छे आएर चाहिँ के गर्यो भन्दा एउटा कुनै फोटोहरू अरू केही अपलोड गर्यो यहाँनिर, लाइक इ कमर्स प्लेटफर्म छ, मानौँ कुनै भेन्डरले चाहिँ फोटोहरू अपलोड गर्यो प्रोडक्ट्सको होइन। अब तपाईँको प्रोडक्टको फोटो अपलोड गर्दा तपाईँको त्यो गएर कहाँ बस्छ भन्दाखेरि यो स्टोरेज भन्ने फोल्डरमा गएर बस्छ नि त होइन। लाइक प्रोडक्ट पिपी भने मैले प्रोडक्ट फोटोलाई यो फोल्डरमा गएर बस्ने भयो नि त होइन, फोटो तपाईँको फाइलहरू। अब तपाईँले के गर्नुहुन्छ भन्दा मानौँ तपाईँले भिएस कोडमा चाहिँ केही चेन्जेस गर्नुभयो, एडिसन कोड चेन्ज गर्नुभयो, त्यो कोडलाई फेरि गिटहबमा पुस गर्नुभयो यहाँ। अब गिटहबमा पुस गर्दाखेरि तपाईँको केही फोल्डर यसरी नै बनायो कि जस्तो तपाईँको त्यहाँ अब स्टोरेज भन्ने पनि फोल्डर यसरी गयो। अब उसले के गर्छ भन्दाखेरि तपाईँको गिटहबमा केही चेन्जेस भयो, उसले फेरि यो कोडलाई चाहिँ यहाँनिर क्लोन गर्छ, यो भिपिएसले, यो डिजिटल ओसनहरूले। अब यो कोड तपाईँको चाहिँ यहाँनिर गएर यहाँ जाने भयो यो कोड होइन। अब यहाँ उसले के गर्यो भन्दाखेरि अगाडिको जे जति थियो कोड जम्मैलाई उसले रिप्लेस गरिदिन्छ भन्नाले तपाईँको अगाडिको कोडभित्रै एउटा फोल्डरमा चाहिँ यो इमेज पनि थियो नि त होइन। अब के हुने भयो भन्दा जब नयाँ कोड उसले तान्छ यो अगाडिको यो त जम्मै उसले हटाइदिने, डिलिट गर्ने भयो, यो जम्मै जान्छ। अनि यो नयाँ कोड चाहिँ अब यहाँनिर बस्ने हो त्यो अपलोड गरेको कोड। अब यो कोडमा त यो फोल्डरमा त हाम्रो केही इमेज छैन नि त होइन, हालेको यहाँनिरबाट गएको। अनि त्यही भएर अनि तपाईँले भोलिपल्ट अब आएर यो वेबसाइट फेरि हेर्नुभयो भने यता पुस गरेर तपाईँको चाहिँ त्यो इमेज चाहिँ केही हुन्न देखिँदैन है त। सो फ्लो बेसिकल्ली के हुन्छ भन्दा तपाईँले केही पुस गर्नुभयो, केही चेन्जेस गर्नुभयो भने त्यो चेन्जेस उसले तान्छ यहाँनिर, अनि त्यो चेन्जेस तान्दा फेरि उसले अगाडिको जम्मैलाई उडाइदिन्छ, नयाँ फेरि इन्सर्ट गर्छ। त्यो नयाँ इन्सर्ट गर्दाखेरि तपाईँको फोटो पनि अगाडिको जम्मै उडो नि त होइन।
जुन चाहिँ तपाईँको लिङ्क हामीले डेटाबेसमा स्टोर गरेको हुन्छ त्यो लिङ्क चाहिँ अब उसले भेट्दैन, त्यही भएर तपाईँको फाइलहरू फोटोहरू चाहिँ देखिँदैन है त। अनि प्रायः स्टुडेन्टले मलाई सोध्नुहुन्छ, त्यही सोध्नुहुन्छ, जस्तो उहाँहरूले प्रोजेक्ट केही होस्टिङ गर्नुभयो, एउटा प्लेटफर्म छ फ्रीको गर्ने रेन्डर भन्ने, यसमा मानौँ होस्टिङ गर्नुभयो, नोड जेएसको प्रोजेक्ट तपाईँले फ्रीमा होस्ट गर्न मिल्छ, यसमा होस्टिङ गर्नुभयो। अनि होस्टिङ गरेर उहाँहरू चाहिँ के गर्नुभयो भन्दाखेरि 15 मिनटपछि फेरि साइट खोल्नुभयो होइन। जस्तो अहिले होस्टिङ गर्नुभयो 8 बज्यो, 8 बजेर 15 मिनटमा फेरि वेबसाइटमा आएर उहाँहरूले हेर्नुभयो भने उहाँहरूले जुन 8 बजे हाल्नुभएको फोटोहरू थियो नि होइन, 8 बजेर 15 मिनटमा आउँदा फेरि त्यो फोटोहरू नै हुन्न क्या, त्यो सिस्टममा इमेज देखाउँदैन है त। त्यो चाहिँ किन देखाउँदैन भन्दाखेरि यो प्लेटफर्ममा चाहिँ तपाईँको 15-15 मिनटमा चाहिँ उसले तपाईँको चाहिँ यो सर्भर रिस्टार्ट गर्छ रेन्डरले। अनि सर्भर रिस्टार्ट हुँदाखेरि उसले तपाईँको यो जे कोडहरू छ त्यसलाई फेरि तान्छ गिटहबबाट, चेन्जेस भए तापनि नभए पनि, अनि फेरि रन गर्छ सुरु फेरि स्टार्टबाटै। त्यस्तो गर्दा अगाडिको जम्मै कोडहरू, फोल्डरहरू, जे जे त्यो फाइलहरू थियो जम्मै चाहिँ उडेर जाने भयो है त। त्यो भएर तपाईँको इमेजहरू चाहिँ देखिँदैन। सो यसको लागि पनि हामी चाहिँ के गरिन्छ भन्दाखेरि पर्मानेन्टली स्टोर गर्नको लागि यस्तो प्लेटफर्महरू हामी चुज गर्छौँ होइन, एउटा त्यसको लागि भयो। अब नेक्स्ट भनेको चाहिँ फोटोको लागि हामीले सेपरेसन पनि गरेको जस्तो पनि भयो, सेक्योर पनि भयो है त। सो यो कुराहरू छ। अब हामी के गरौँ भन्दा प्र्याक्टिकली यहाँनिर आऊँ। अब हामी मल्टर भन्ने कुरा हेरौँ। मल्टर भनेको बेसिकली एउटा मिडलवेयर प्याकेज हो। यसरी लाइक त्यही कुरा यहाँ लेखेको छ कि मैले त तपाईँलाई जे भने होइन, मल्टरले चाहिँ मल्टिपार्ट फर्म डेटा टाइपको कन्टेन्ट टाइपको डेटाहरूलाई चाहिँ ह्यान्डल गर्छ एज अ मिडलवेयर स्वरूप बसेर है त। अनि तपाईँको यो प्याकेज भनेको चाहिँ पहिला पहिला जस्तो तपाईँको मल्टर भन्ने कुरा चाहिँ थिएन है त। पहिला बस बोय भन्ने प्याकेज थियो। अब पहिला चाहिँ मान्छेहरूले यो प्याकेजको थ्रुबाट चाहिँ फाइल ह्यान्डलिङहरू गर्थ्यो है त योबाट। बट यसमा प्रब्लमेटिक के भयो भन्दाखेरि यो प्याकेजमा चाहिँ यो बस बोय भन्नेमा चाहिँ सिन्ट्याक्सहरू अलिकति हेभी थियो होइन। लाइक तपाईँले कुनै पनि फाइल ह्यान्डलिङ गर्न चाहिँ एकदम लामो कोडहरू लेख्नु पर्थ्यो, त्यत्रो युजर फ्रेन्डली कोड चाहिँ हुन्न थियो है त। अनि मल्टरले के गर्यो भन्दाखेरि यो टिमले यो जसले यो मान्छे जुन मान्छेले यो बनायो त्यो मान्छेले के सोच्यो भन्दा अब यो बस बोय भन्ने प्याकेजबाट फाइल ह्यान्डलिङ त भइरहेछ, बट यो कन्फिगुरेसन कोडहरू चाहिँ निकै लामो छ, म के गर्छु भन्दा यसलाई सर्च पारिदिन्छु सिम्पल वेमा चाहिँ म यसलाई नै युज गरेर, लाइक म बनाउन चाहिँ त्यस्तो नयाँ कुरा केही बनाउँदिनँ, म के गर्छु भन्दा बस बोय भन्ने प्याकेजै युज गर्छु बिहाइन्ड the scene पछाडिपट्टि चाहिँ जस्ट यसमा चाहिँ के के प्रब्लम छ त्यो प्रब्लम चाहिँ फिक्स गर्छु भनेर चाहिँ मल्टर भन्ने प्याकेज निस्क्यो। तपाईँले यहाँनिर हेर्नुभयो भने पनि मल्टर भनेको चाहिँ अन the top of तपाईँको चाहिँ बस बोय प्याकेज चाहिँ बनेको भन्नाले बिहाइन्ड the scene चाहिँ उसले तपाईँको यही प्याकेज युज गर्छ पुरानो जमानाकै, बट उसले यो प्याकेजमा के के प्रब्लम छ त्यो चाहिँ फिक्स गर्छ है त। सो फर्स्टमा त के गरौँ भन्दा यसलाई हामी इन्स्टल गरौँ हाम्रो प्रोजेक्टमा आएर यहाँनिर आएर npm install multer भन्नु मैले कि। अब यहाँनिर तपाईँले मलाई भनौँ न, जस्तो यसको लागि मैले टाइप फाइल हाल्नुपर्छ कि पर्दैन त, कसलाई याद छ? अनलाइनमा आर्किभ गर्दा अनलाइन होस्टिङ के भन्नुभएको छ हाम्रो, अनलाइनमा आर्किभ गर्दा अनलाइन होस्टिङबाट फाइल सेक्योर हुन्छ कि हुँदैन? यस्तो तपाईँले एज अ प्रोडक्सनमै जाने हो भने तपाईँको प्रोडक्ट चाहिँ धेरैले युज गर्छ, धेरैले युज गर्छ भन्नाले तपाईँको सिस्टम सेक्योर पनि हुनु पऱ्यो होइन। अब त्यो तरिकाबाट जाने हो भने चाहिँ तपाईँ प्रिमियमतिरै जानुपर्छ ल यो, किन भन्दाखेरि as speed wise as storage wise धेरै फेसिलिटी हुन्छ प्रिमियममा चाहिँ, प्रिमियममै जानु। बरु तपाईँको प्रोजेक्ट चाहिँ एज अ स्टार्टअप फेजमै छ होइन, फर्स्टमा एज अ एउटा एमभिपी मात्र बनाऊँ न होइन, जस्ट टेस्टिङको लागि एउटा प्रोडक्ट बनाऊँ, चल्यो भने स्केल गरौँला, चलेन भने ड्रप गरौँला भन्ने लागेको छ भने चाहिँ त्यो केसमा चाहिँ स्टार्टअप फेजमै छ भने चाहिँ तपाईँले फ्री होस्टिङहरू नै युज गर्दा पनि भयो, यसरी यो प्लेटफर्महरू युज गर्दा भयो। अनि इमेजको लागि चाहिँ तपाईँले यो प्लेटफर्महरू युज गर्दा भयो, फ्रीमै दिन्छ यसले इमेज ह्यान्डलिङ स्टोरेज स्पेस, यसले फ्रीमै दिन्छ होस्टिङ है त, तपाईँको त्यो अहिलेको प्रब्लम सल्भ हुन्छ। बडा चाहिँ लङ टर्म हेर्ने हो भने चाहिँ यस्तोमा जानु है। सेक्युरिटी वाइज चाहिँ यही सेक्योर हुन्छ है त, प्रिमियमै सेक्योर हुन्छ अभियसली। ठिक छ, हाम्रो यतापट्टि भयो, पर्छ पर्छ भन्नुभएको छ। सो अब यहाँनिर जस्तो पर्छ भन्नुभयो, सो हामी यहाँ गएर के गरौँ भन्दाखेरि टाइप पनि हामी हालौँ, npm install @type/multer भने मैले यसरी। के गरौँ भन्दाखेरि अब मल्टरको लागि हामी जस्तो मिडलवेयरमै लेखौँ ल। त्यहाँ चाहिँ एउटा मल्टर भनेको पनि मिडलवेयरै हो नि त होइन। अब मिडलवेयरभित्रै आएर स्क्रिन सेयर अफ भयो जस्तो छ, म सेयर गरिहालेँ ल। मिडलवेयरभित्रै आएर चाहिँ किन अफ भयो एक्कासी हेरौँ ल, केही रेकर्डिङ त स्टप भएन नि, हो रहेछ। यहाँ हेर्नु त यसरी तपाईँको चाहिँ यो रेकर्डिङ चाहिँ के हुन्छ भन्दा सायद मेमोरी फुल भएर पनि हुनसक्छ होइन। यो म जम्मै उडाइदिन्छु यो डेटाहरू के के छ नचाहिने डेटाहरू। यसरी तपाईँको चाहिँ मेमोरी फुल जस्तो भएपछि रेकर्डिङ यहाँ हेर्नु यसरी फ्रिज हुन्छ है। अनि बेला बेला पहिला चाहिँ सुरु सुरुमा त हामीलाई थाहा थिएन होइन, लाइक पाठशाला खोल्दा त्यो बेलाको एक दुईवटा सेसन चाहिँ यसरी फ्रिज हुन्थ्यो, थाहा नै हुँदैन थियो क्या। अब अझ ठ्याक्कै यो फ्रिज हुने बित्तिकै स्क्रिन सेयर चाहिँ अफ हुँदो रहेछ, स्क्रिन फ्रिज हुन्छ, अडियो चाहिँ आउँछ यतै। यसलाई के गरौँ भन्दा